अब चाहिँ दसैँ लाग्यो जस्तो फिल भइरहेछ। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
एक्सिडेन्ट भयो। My God, डर लाग्यो।
यसको बेहोस भन्नु त।
Hey guys, welcome to my vlog. It's me Sunita. First of all सबैजनालाई ह्याप्पी दसैँ, दसैँको धेरै धेरै शुभकामना हैन। अनि अब यता चाहिँ अहिले रातिको 8 बजेछ। अब नेपालमा हरेक ठाउँमा चाहिँ दसैँको टिका लाएर मजाले खाएर पनि मान्छेहरू सुत्ने बेला भयो होला। तर मेरो चाहिँ अब हल्का हल्का दसैँ लाग्ला जस्तो भइरहेको छ, किनकि आज काम थियो होइन, छुट्टी गर्न पनि मिलेन। त्यही भएर काम सकाएर म चाहिँ यता दिदी र भेनाजुकोमा जाँदैछु टिका लाउनलाई। सो अब पुग्नै लाग्यो। रोड क्रस गर्नुपर्छ गाइस यताबाट। खै त सिग्नल। चक्लेट लिनु पर्यो हल्का होइन, कुन चाहिँ लाने हेर, ठुलोवाला यस्तो लानु पर्ला जस्तो सायद। सफ्ट ड्रिङ्क्स लिनु पर्यो, कता छ खै, यतातिर जस्तो लाग्यो गाइस। दिदीको बिल्डिङ तल आइपुग्यो, जाँदैछु गाइस। ओ नमस्ते भन आइपुग्यो। नमस्ते। दुईटा दुईटा पाएँ मलाई त। नहान लाएको गाइस। अब वाउ, मटन अचार। यो के को अचार हो? खल्पी। ए टिका पनि लगायो, जमरा पनि लगायो होइन। अनि मिठो मिठो खानेकुरा खायो, मासु खाएँ, चिउरा खाएँ, अचार खाएँ, के के खाएँ खाएँ होइन। अब चाहिँ दसैँ लाग्यो जस्तो फिल भइरहेछ। सो अब चाहिँ रुम फर्किँदैछु। अनि भोलि त मेरो छुट्टी नै छ, अनि भोलि पनि एउटा ठाउँमा टिका लाउनु जानुपर्ने छ।
The next day.
Hi guys, happy Dashain.
Happy Dashain.
आज चाहिँ हिजो चाहिँ म हल्का टिका लाउनको लागि दिदी भेनाजुमा गएको थियो, अनि आज चाहिँ छुट्टी नै थियो। अनि दिउँसै ज्योतिकोमा आयो, अनि ज्योतिले पुरा मटन अचार बनाएर रहेछ, मटन अचार खाएँ अनि आरामले एकछिन बसेँ। त्यसपछि अब म र ज्योति चाहिँ कहाँ जान लागेको?
दाइकोमा टिका लगाउनु।
दाइकोमा टिका लाउनु जान लागेको। सो हामी चाहिँ निस्किँदैछौँ, किनकि नजिकै छ नि त, धेरै टाढा छैन। कति लाग्छ यताबाट हिँडेर?
उतै हो।
यहाँबाट टाढा छ, नजिकै, उता अपोजिट साइडतिर हो कि उतातिर हो? I think 10 minute मात्रै लाग्छ होला यताबाट। अनि त्यही भएर हिँड्दै हिँड्दै जानु लागेको। मेन रोडमा आइपुग्यो गाइस। वान्स अगेन सबैजनालाई ह्याप्पी दसैँ है। सबैजनाले राम्ररी नै मनाउनु भयो होला दसैँ। आज चाहिँ दसैँको डे 2। आज पनि टिका लगाइने भयो हामी। अस्तिदेखि मासु खाँदा खाँदा है, मासु खाँदा खाँदा है, मासुको त अनुहार पनि हेर्नै मन छैन भइसक्यो मलाई त। त झन्
हाम्रो झन् घरमै खसी काटेको
खसी काटे काटे कति केजी आयो?
20 केजी बढी थियो।
ए छिटो त सिग्नल खोलिरहेछ। 20 केजी खसी, बाबा मासु कति खाने यार, के मात्र खाने मासु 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 हो।
हिजो सुँगुरको 3 किलो ल्याएँ, लोकल कुखुरा।
मासु खाएर वाक्क भइसक्यो। मासुको अनुहार पनि हेर्न मन लाग्दैन, के गर्नु, तर जहाँ पनि मासै मासु।
छाकमा एक टुक्रा भएन भने
के रे के रे के रे? ए भात के हुँदैन? सिग्नल त देखेँ त नि मैले
होइन, यो जसले सक्छ त्यस्तै सिग्नल हो।
त्यस्तो।
ऊ यही नेपाल।
ए ओइ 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 ओइ, एक्सिडेन्ट भयो। My God, डर लाग्यो मलाई।
चारजना
ओ my God, त्यहाँ त उति
अगाडि पछाडिको गाडी
गाडी त गएछ यार। ओ my God, झनै तर्सेँ म त। कसो ट्याक्सीको गल्ती भयो होइन?
ए त्यसले गर्दा फेरि पछाडि नै हान्थ्यो, त्यसमा नि ठोकेको छ।
अनि त्यो पनि सबैजना चुप लगाएर बसिरहेको छ त।
त्यो सिग्नल छ नि त नि, ऊ खै आइदिनु न, निक्लेको छैन, निस्किन्छ ऊ त्यो आयो साइडमा आयो त्यो गाडी, अब फेरि बोलाउँछ होला त्यसलाई साइडमा। ओइ आइज, डर लाग्यो, आइज, के हेरेर बस्छस्?
त्यसले नम्बरको त्यसले त्यसको ट्याक्सीको फोटो खिचिसक्यो।
ट्याक्सीको फोटो खिचियो।
त्यो
अँ कसको गल्ती थाहा भएन, तर एक्सिडेन्ट भएको थियो होइन, धन्न त्यस्तो के होइन, एउटा अगाडिको ट्याक्सीले पछाडिको गाडीलाई ठोकेको कि के भएको,
चलाउने मान्छे पनि दुईजना ड्राइभर जस्तो छ।
ट्याक्सीले ठोकेको हो।
त्यसले यता लगेको ट्याक्सी,
अहिले केटी नै देख्नु है, अस्ति पनि म र अञ्जना पनि मार्केट गएको छु है, हेर्छ हाँस्छ, पछाडिबाट जिस्काउँछ।
त्यो गाडी चलाइरहेको छ त्यो बुढो केही नभए नि 70-75 वर्ष होला। त्यो गाडी हेरेको छैन यस्तो गर्छ।
तँलाई हेरे होला नि त राम्रो केटी देखेर, तँलाई चाहिँ हेरेको कि यस्तो राम्रो केटी,
तँलाई चाहिँ हेरेको हो बरु ऊ त्यहाँ हेर्न थाहा थियो।
यस्तो राम्रो केटी कहाँबाट देख्यो भनेर हेर्दै मक्ख हुँदै बसिरह होला। अनि त्यही भएर
म त भनिदिन्छु के हेरेको भनिदिन्छु।
तर हो अस्ति पनि त्यस्तै भएको थियो, म र अञ्जना नि बाहिर जाँदाखेरि म नि रिसाएर गएर पच्काइदिनु जस्तै फिल हुन्थ्यो हौ।
म त भने म त्यो रिस बोक्ने भन्दा मुखले भनिदिन्छु जे पर्ला पर्ला।
कन्ट्रोल कन्ट्रोल, आज दसैँको दिन।
हिन्दी बुझिहाल्छ।
गाइस मुन लाग्यो, लिफ्टभित्र छ।
सुटी भइसक्यो, सुटी
के भयो, टायर्ड भयो?
सुटी भयो,
सुड्डी छैन हौ, अझै यत्रो जवान बाँकी छ, किन सुड्डी भन्छस्?
सुटी त भयो नि, जेन्जी नै होइन र हामी सुटी
के के भयो त, जेन्जी हुनुपर्छ भने के छ र गाइस, होइन त?
जेन्जी नभएपछि सुटी हो।
कहाँ गयो खै भर्खर कुन सेकेन्ड फ्लोर।
एक दुई वर्षले गर्दा हामी जेन्जी हुन पाएन दिदी।
केही छैन, नो प्रब्लम गाइस। पुग्यो हामी चाहिँ अब यतैनिर हो गाइस।
खै त्यो दाइको चाहिँ अस्ति भर्खरै अप्रुभल आयो दिदीकोमा, भिजा लाग्यो दिदी, कम्पनी पनि भिजा लाग्यो हो र।
के चाहिँ खाने चट्ट लगाएर
खानाहरू कस्तो अप्ठ्यारो भयो छोप्दैन। सुन्ताको चाहिँ यहाँ मम्मीको हातबाट टिका लाउँदैछ।
भगवान्को प्रसादले कल्याण गरून्, सबै कुरा पुगोस् है। हिलो गहुँ आँटेको कुरा सबै सबै दाइना हुन्
सुन्ताले दसैँको टिका लगाउँदैछ यहाँ मक्क परेर।
है। अर्कोचोटि चाहिँ जोडी है
यसको बे होस् भन्नु त,
मामुको अर्कोचोटि चाहिँ जोडी लिएर आउनु है।
चाँडो भन्नु न।
चाँडो है मामा, अर्कोचोटि चाहिँ
यसलाई अस्ट्रेलिया जाने नि रहर छ हो।
हो।
अँ
ल त्यही भने के छ कसो छ पुरा मलाई कस्तो जग्गा मनपर्छ नि, त्यही भएर
अँ अँ राम्रो देख्छ।
मान्छेहरूले चपक्क लाउँदा राम्रो देख्छ।
अँ।
त्यही भएर दिन्छ नि। ल।
म चाहिँ मेरो फ्ल्याटमा आइसकेँ, यति धेरै थाकिरहेको छ नि, किनकि हिजो बेलुका पनि काम सकाएर म चाहिँ दिदी र भेनाजुकोमा टिका लाउनु गएको थिएँ। अनि आज चाहिँ मेरो छुट्टी, अनि आज चाहिँ म भाउजू र दाईकोमा टिका लाउनु गएको थिएँ। अनि राम्रो राम्रो ब्लेसिङहरू पाएँ। भाउजू र दाईको चाहिँ, भाउजूको चाहिँ मम्मी आउनुभएको रहेछ, अनि मम्मीले टिका लगाइदिनु भयो। अनि धेरै राम्रो राम्रो ब्लेसिङहरू पाएँ होइन। अनि यति मिठो मिठो खानेकुरा खाएँ, यति खाएँ होइन, यति खाएँ कि त्यो खाँदा खाँदा नै त्यहीँनिर हुन्छ नि भुक्लुक्क ढल्नु जस्तै भएको थियो कि। अब फेरि खानेकुराको नाममा अब सुनिता कहिले पछि हट्छ होला त, हट्दैन होइन। खाना पाएपछि त फेरि त्यही हो होइन, आँखा चिम्लेर खाइदिन्छ। त्यही भएर अनि दसैँ चाहिँ राम्रो भयो होइन, मजाले टिका लगाइयो। So once again happy Dashain to all of you. अनि मैले चाहिँ धेरै भिडियोहरू रेकर्ड गर्न पाइनँ, किनकि मेरो चाहिँ मोबाइलको एकदम प्रब्लम चलिरहेको छ, स्टोरेज फुल भएर होइन। मोबाइल पुरानो भिडियो डिलिट गर्ने फेरि रेकर्ड गर्ने गरी गरी गरेको थिएँ क्या। मेरो चाहिँ यो मोबाइल स्टोरेजको यति प्रब्लम चलिरहेको छ नि, त्यही भएर यसलाई चाहिँ चाँडोभन्दा चाँडो फिक्स गर्नुपर्ने जरुरत नै भइसक्यो होइन। त्यही भएर मेरो चाहिँ धेरै भ्लग बन्दैन, I guess 3-4 मिनटको बन्छ होला। अब 3-4 मिनटको भए नि हालिदिउँ न होइन, यसो दसैँको भ्लग त जानु पऱ्यो नि होइन त गाइज।